जनजाति भनेको मेन जनजाति भनेको को थाहा छ? झापामा बस्ने धिमाल, झापामा बस्ने राजवंशी, उनीहरू हुन् मेन जनजाति भनेको। यो हर्क साम्पाङ भनेको मान्छे चाहिँ एकदम खत्तम खत्तम कामै नलाग्ने मान्छे हो। किन भन्दाखेरि हिजोको दिनमा धरानमा सुकुम्बासी बस्ती थियो होइन, त्यतिखेर चाहिँ उसले के भन्यो, यो सरकारी जग्गा हो, यो सरकारी जग्गा हो, यो सरकारी जग्गामा यसरी नबस्नु भनेर उसले ड्याङ्नु हटायो। त्यो भिडियो अहिले सार्वजनिक छ। तर अहिले बालेन सरकारले सुकुम्बासी हटाउँदाखेरि चाहिँ गरिबलाई यस्तो गर्यो, हेप्यो, गरिबलाई दुःख, के हो त? अब एउटा भन्छु,
त्यसको मतलब चाहिँ आफूले गर्दा चाहिँ राम्रो, अरूले गर्दा चाहिँ खराब।
त्यो भन्दा पनि यो मान्छे भनेको चाहिँ धमिलो पानीमा माछा मार्ने एकदम सँगले भनेको र्याल काटेर बसेको क्या, र्याल काटेर न मन्त्री हुन सक्यो न केही सक्यो होइन। अब बालेन सरकारले जुन सुकुम्बा नेपालमा जो के भन्छ काठमाडौँमा सुकुम्बासीहरू थियो नि, त्यो सुकुम्बासीहरूले के भने थाहा छ? बालेन सरकारले एकदम राम्रो काम गर्यो, जुन असार साउनमा पुरै बाढी आउँछ, भेल आउँछ नि, त्यतिखेर हामी कति डुब्थ्यौँ
त्यो त सरकारले कस्तो भने मान्छेको जनधनलाई चाहिँ मेन फोकस मेन प्रायोरिटी दिएको नि त होइन।
गर्यो नि त। र बालेन सरकारले जुन असली सुकुम्बासीहरू थिए तिनीहरूले के भने, हामी बर्खामा एकदम असुरक्षित हुन्थ्यौँ, बालेन सरकारले हामीलाई अलग्गै ठाउँमा लगिदियो, हामी धेरै खुसी छौँ भनौँ होइन, राम्रो हो नि त त्यो कुरा भनेको त।
त्यो राम्रो काम हो, राम्रो राम्रो भन्न सक्नु पर्यो।
तर हर्केको चाहिँ के छ भने कि खालि बालेनले चाहे होइन नेपालीलाई हरेक 3 करोड नेपालीलाई 50-50 लाख रुपियाँ बाँडे पनि सबैजना खुसी हो भनेर बाँडे पनि त्यो चाहिँ विरोधै गर्ने हो क्या त्यो हर्के भनेको चाहिँ।
तपाईँको यसो हुन्छ अहिले कस्तो भने बालेन सरकारले ल्याएको नीतिलाई राम्रो भन्ने पनि एक पक्ष छ, तर नराम्रो भन्दा पनि कस्तो भने यहाँ त राजनीतिक चलखेल धेरै भयो भन्ने कुरा छ अहिले।
यस्तो बालेनलाई भनेको नराम्रो भन्ने भनेको हर्केको समर्थन, हर्केलाई समर्थन गर्ने महाअभिवक्ता यो के भन्छ हर्के भनेको त्यो हर्कवाद होइन, श्रम संस्कृतिको पिता भन्ने यो गुखानेहरू, गुखानेहरूले मात्रै उसलाई त्यस्तो भन्ने हो। नत्र भने बालेन जस्तो मान्छे राम्रो, ए भगवान यत्रो परिवर्तन गरेको छ, यत्रो बहुमत आएको छ बालेनको, दुई तिहाई आउन आँटेको थियो।
त्यो त ओके, यो
काठमाडौँमा सुकुम्बासीहरू थियो नि, त्यो सुकुम्बासीहरूले के भने थाहा छ? बालेन सरकारले एकदम राम्रो काम गर्यो, जुन असार साउनमा पुरै बाढी आउँछ, भेल आउँछ नि, त्यतिखेर हामी कति डुब्थ्यौँ
त्यो त सरकारले कस्तो भने मान्छेको जनधनलाई चाहिँ मेन फोकस मेन प्रायोरिटी दिएको नि त होइन।
गर्यो नि त। र बालेन सरकारले जुन असली सुकुम्बासीहरू थिए तिनीहरूले के भने, हामी बर्खामा एकदम असुरक्षित हुन्थ्यौँ, बालेन सरकारले हामीलाई अलग्गै ठाउँमा लगिदियो, हामी धेरै खुसी छौँ भनौँ होइन, राम्रो हो नि त त्यो कुरा भनेको त।
त्यो राम्रो काम हो, राम्रो राम्रो भन्न सक्नु पर्यो।
तर हर्केको चाहिँ के छ भने कि खालि बालेनले चाहे होइन नेपालीलाई हरेक 3 करोड नेपालीलाई 50-50 लाख रुपियाँ बाँडे पनि सबैजना खुसी हो भनेर बाँडे पनि त्यो चाहिँ विरोधै गर्ने हो क्या त्यो हर्के भनेको चाहिँ।
तपाईँको यसो हुन्छ अहिले कस्तो भने बालेन सरकारले ल्याएको नीतिलाई राम्रो भन्ने पनि एक पक्ष छ, तर नराम्रो भन्दा पनि कस्तो भने यहाँ त राजनीतिक चलखेल धेरै भयो भन्ने कुरा छ अहिले।
यस्तो बालेनलाई भनेको नराम्रो भन्ने भनेको हर्केको समर्थन, हर्केलाई समर्थन गर्ने महाअभिवक्ता यो के भन्छ हर्के भनेको त्यो हर्कवाद होइन, श्रम संस्कृतिको पिता भन्ने यो गुखानेहरू, गुखानेहरूले मात्रै उसलाई त्यस्तो भन्ने हो। नत्र भने बालेन जस्तो मान्छे राम्रो, ए भगवान यत्रो परिवर्तन गरेको छ, यत्रो बहुमत आएको छ बालेनको, दुई तिहाई आउन आँटेको थियो।
त्यो त ओके, यो त के हो भने जनमतले ल्याएको सरकार हो, जनमत सरकारले हामीले सम्मान गर्नुपर्छ, सबैको धारणा पनि हो। तर विपक्षीले आजभोलि के गर्दैछन् कि तपाईँको त्यो सुकुम्बासी बस्तीमा गएर आवाज उठाउने अननेसेसरी।
यस्तो अहिलेको यो जुन लास्ट टाइमको चुनावमा भनेको सबैभन्दा नेपाली जनताले भोट हालेको भनेको राजसपा अर्थात् बालेन सरकार रवि लामिछानेहरूलाई होइन। यो हर्के ज्ञानेन्द्र शाहीहरू भनेको यिनीहरू भनेको 4-5 भोटहरू आएर जितेको मान्छेहरू, यिनीहरूको भनेको अस्तित्वै छैन। यिनीहरूको भनेको कस्तो छ भने भोट कम, खालि के हो सामाजिक सञ्जालमा चर्चा हुनु पर्यो, यताउता गरेर नराम्रो गरेर होस् चाहे राम्रो गरेर होस् जेसुकै होस् हाइलाइटमा आउनु पर्यो, सबैले चिन्नु पर्यो।
होइन, पछिल्लो होइन, म तपाईँको कुरा
भरि अब सुन्नु त तपाईँले यो लम्बा राजमार्ग के हो, राप्रपाले पनि राजसपालाई चाहिँ सपोर्ट दिइरहेछ क्या। तर यो हर्केहरू भनेको चाहिँ कस्तो भने नेपालमा सुँगुरलाई राष्ट्रिय जनावर बनाउने होइन, सुँगुरलाई राष्ट्रिय जनावर बनाउने, अनि त्यसपछि भनेको चाहिँ राष्ट्रिय झन्डै हटाउने।
सपोर्ट।
यसको जुन यो अर्को एउटा छ नि त्यो उसको आफ्नो सांसदै हो त्यो अहिले भएको छ, त्यसले के भनेको छ भने नेपालमा राष्ट्रिय यो झन्डै खत्तम हो, नेपालको चाहिँ नेपालको नामै यलम्बर देश, नेपाल होइन, अब नेपाल देश होइन, यलम्बर देश। के हो यो भनाइ भनेको?
होइन, यो विश्व
यो नैतिकता छ नि। सुभाष चन्द नेम्वाङको छोरा सुवाङ नेम्वाङ जतिको मान्छे नि भोलि नेपालले पाउनु भनेको नि एउटा भाग्य हो।
देशलाई देशले देश
तर यो हर्कसम्म भने के हो थाहा छ? छेत्री बाहुनलाई नेपालबाट लखेट्यौ, नेपालमा सुँगुरलाई राष्ट्रिय दरबार बनाऊ, यस्तो यस्तो यो एकदम खतमै घटिया क्या, घटिया सोच, घटिया एकदम यो जातीय सोच। बस राई लिम्बू मात्रै हाम्रो ऊ हो, यिनीहरूले मात्रै खाना पाउनुपर्छ, यिनीहरू मात्रै अगाडि बढ्न पाउनुपर्छ, अरू खल्ली बल्ली हुन्। छेत्री बाहुन त उसले भने अरू विदेशबाट आएका हुन्, त्यस्तो भन्ने मान्छे हो क्या यो भनेको
होइन, पृथ्वीनारायण शाहले नेपाललाई राष्ट्रिय एकीकरण गर्दाखेरि 4 वर्ण 36 जातको फुलबारी, मङ्गोलियनलाई पनि छोडेनन्, आर्यनलाई पनि छोडेनन् र खसलाई पनि छोडेनन्, सबैलाई समेटेर बनाएको नेपाल राज्य। पूर्वमा तपाईँको आफ्नै एउटा पहिचान छ, पूर्वमा
छैन। पृथ्वीनारायण शाहले 2224 राज्यहरू एकीकरण गर्दै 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 हान्दै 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 आउँदाखेरि पूर्वमा के भयो? पूर्वमा किराँतको एउटा राई लिम्बूहरूको एउटा राज्य थियो, त्यो राज्यलाई पृथ्वीनारायण शाहले गु निस्किने गरी हानिदियो। उनीहरूले के भनौँ, उनीहरूले ए हजुर हजुर हामीलाई होइन, हामी तपाईँ हाम्रो राज्य तपाईँको नेपालमा गाभिन्छौँ, हामी रेडी छौँ, तर हामीलाई पनि यसो अलिकति केही हेरिदिनु पर्यो होइन, हामीले हार्यौँ।
गाभिन्छौँ हामी, रेडी छौँ
यति कुरा पूर्वमा पृथ्वीनारायण शाहले पश्चिमबाट हान्दै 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 आउँथ्यो। अनि पूर्वमा चाहिँ त्यो जुन किराँत भन्छ नि यो यिनीहरूले उनीहरूसँग हारेको थियो भने त उनीहरूले त नेपालको देशै किराँत राखिदिन्थ्यो नि।
किराँत राज्य,
पृथ्वीनारायण शाहको सेना गोर्खाली फौजले गु निस्किने गरी हानेको उनीहरूलाई। अनि त्यसपछि हजुर हाम्रो पनि अलिअलि गरिदिनु न, हाम्रो पनि अलिअलि गरिदिनु, हामी हाम्रो यो राज्य यो सानो टुक्रे राज्य हाम्रो, हामी छोटे राजा हौँ, हामी तपाईँकै देशमा गाभिन तयार छौँ,
त्यसको मतलब कि हामी नेपाली हुन चाहन्छौँ।
नेपाली हुन चाहन्छौँ, हामीले सकिनौँ, हामी तपाईँहरूसँग हार्यौँ। यति कुरा। जस्तैमा तिमी र मेरो फाइट पऱ्यो, झगडा पऱ्यो, तिमीले मलाई प्याच कि प्याच हान्यौ भने त तिमीले त मेरो सबै कुरा खोज्दैनौ त। अनि उनीहरूले नेपालमा अहिले जुन पहिले 5 विकास क्षेत्र थियो, अहिले 7 प्रदेश चाहिएको छ। कोशी प्रदेश राख्दा फेरि या किराँत प्रदेश राखौँ, किराँत प्रदेश राखौँ भनेर कति ल्याङल्याङ गर्यो यिनीहरूले।
एलम्बरको पनि कुरा थियो, एलम्बर राज्य
छ्याक, एउटा कुरा भन्छु, कोशी प्रदेश भनेको पूर्वमा प्रदेश नम्बर 1 मा भनेको कि कोशी छ, कोशी प्रदेश राखेको नाम ए किराँत भनेको के हो? यिनीहरू सबै क्रिस्चियन भइसकेका छन् भनेको क्रिस्चियन जुनसुकै धर्म हुन् नो प्रब्लम, तर आफ्नो आफ्नो, तर कस्तो भयो भने यिनीहरू चाहिँ कस्तो भने विदेशीको चलनमा चल्ने क्या।
आफ्नो आफ्नो आस्था हो।
अब म क्रिस्चियन भएँ, मैले चाहिँ अमेरिकाले जस्तो जस्तो भन्यो त्यस्तो जस्तो भन्नु, नेपाललाई भड्काउनु पर्यो, नेपालमा चाहिँ जातीय युद्ध गर्नु, त्यो खालको मान्छेहरू छ। यिनीहरू किराँत भनेको के हो, यस्तो गरेर होइन झ्याम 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 उधौली उभौली नाच्थ्यो उनीहरू, उनीहरू खुसी हुन्थ्यो। तर जस्तैमा तिमीलाई राम्रो लाग्यो, एकदम भित्रबाट राम्रो लाग्यो, तिमी क्रिस्चियन भयो, ओके सम्मान छ, तर पैसा पायो क्या, पैसा आयो, त्यहाँबाट पैसा आयो, अनि लोभिएर धर्म परिवर्तन हुनु,
सुँगुरको फिला बग्री हिँड्ने आस्था गलत हो,
तर तिमीलाई राम्रो लाग्यो मुस्लिम धर्म तिमीलाई नराम्रो, त्यो हिन्दू धर्म भन्दा क्रिस्चियन धर्म मलाई राम्रो लाग्यो होइन, यसको सबै कुरा मलाई ठिक लाग्यो, ओके, तिमीले निस्वार्थ धर्म चेन्ज गर्यौ, सल्युट।
बुझ्यौ?
तर ए क्रिस्चियन धर्म भयो भने त त्यति पैसा आउँदो रहेछ, यति ए 50 करोड पो हानिदिइरहेको छ त त्यहाँबाट त, आइएनजिओबाट त भनौँ। अब त्यसपछि चाहिँ भनेको त्यो न त्यो मान्छे धार्मिक हुन्छ न त्यो मान्छे मान्छे हुन्छ क्या, त्यो मान्छे हुन्छ एकदम दलाल। भोलिको दिनमा त्यसले भनेको पैसालाई भनेको जहाँसुकै घृणाहरू फैलाइदिने, ए यो धर्म त यस्तो, यो धर्म त उस्तो भनेर झगडा गराइदिने क्या त्यसले।